आगामी 5 तारिक अक्टोबरको दिन बिहान 11 बजे पाद्री गङ्गा प्रसाद स्मृति प्रतिष्ठानले एउटा भव्य कार्यक्रम गरिरहेको छ उहाँको स्मृतिमा। अनि त्यो प्रोग्राममा कतिपय प्रोग्रामहरू कुन कुन हुनेछ, वो त अहिले बताइहाल्नुभयो पिएम साहबले। र म चाहन्छु कि हरेक व्यक्ति, हरेक युवा, हरेक साहित्य प्रेमी, हरेक सङ्गीत प्रेमी, अनि हरेक नाट्य प्रेमी, अनि हरेक जसलाई चाहिँ जर्नलिजम मनपर्छ, जसलाई पेपर पढ्नु मन लाग्छ, जसलाई खबर कागज पढ्नु मन लाग्छ, उहाँहरू त्यस दिन आएर बिहान 11 बजे मनन केन्द्रमा आइदिनुहोस् भन्ने म हार्दिक निवेदन गर्दछु। अनि त्यस दिन हामी सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्री पीएस तामाङज्यू पनि उहाँ आउनुहुनेछ, उहाँको उपस्थिति रहनेछ। अनि त्यसै तर अन्य मन्त्रीगणहरूको पनि उपस्थिति रहने हामीले निश्चय गरेका छौँ। Thank you.
हजुर, यो प्रोग्राम हामी 11 बजीदेखि सुरु गर्छौँ। यसमा मुख्य अतिथिहरूको आगमन हुनेछ। त्यसपछि उद्बोधन गीत, जो उहाँले नै बनाउनु भएको र उहाँले नै रच्नुभएको गीत र सङ्गीत र शब्द दिनुहुने उहाँ र उहाँको साथीले, उहाँले मात्र गर्नु भएन, सूर्यमान मुखिया भन्ने उहाँको साथीले गर्नुभएको उद्बोधन गीत, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ, त्यो गीत सुरु गरिनेछ। अनि स्वागत सम्बोधनमा म आफै अध्यक्षद्वारा स्वागत सम्बोधन गरिनेछ। अनि मुख्य अतिथिको सामान्य मुख्यमन्त्री महोदयप्रति प्रतिष्ठानद्वारा अभिनन्दन गरिनेछ। त्यसपछि पाद्री गङ्गा प्रसाद प्रधानको योगदानमाथि वार्ता श्री बलराम पाण्डेज्यूले गर्नुहुनेछ। त्यसपछि पाद्रीको जीवनीमाथि वृत्तचित्रको प्रस्तुति हुनेछ। अनि पाद्रीको कृतिमाथि वार्ता प्रस्तुति श्री सलोन काठकज्यूबाट गर्नुहुनेछ। त्यसपछि विभिन्न हस्तीहरूलाई, पाँच हस्तीहरूलाई अघि मैले जुन भन्दै थिएँ, साहित्य, पत्रकारिता, आध्यात्म अनि यता शिक्षा सेवा र समाज सेवाको लागि उहाँलाई अभिनन्दन गरिनेछ। त्यसपछि सांस्कृतिक प्रस्तुति पनि हुनेछ। अनि स्रोत वक्ताहरूलाई स्मृति चिन्ह अर्पण गरिनेछ। त्यसपछि मुख्य अतिथिद्वारा सम्बोधन हुनेछ अनि धन्यवाद यापन हुनेछ।
पाद्री गङ्गा प्रसादको कन्ट्रिब्युसन नेपाली ल्याङ्ग्वेजलाई हेर्दाखेरि के के चाहिँ छ हाम्रो
हजुर। सबैभन्दा पहिलो उहाँको जुन चाहिँ हाम्रो अघि यहाँ सर पिएन तामाङ सरले भन्नुभयो चाहिँ, यहाँ यतापट्टिको जुन भाषा, बोल्ती भाषालाई विशेष जोड दिएर उहाँले जुन भाषाको लेखनमा पाठ्यपुस्तक छपाउनुमा, सुरुको पाठ्यपुस्तक छापाखानामा छपाउनुमा, त्यसपछि उहाँले विशेष रूपमा उखानहरू लेख्नुभएको छ, पाठ्यपुस्तक लेख्नुभएको छ। अनि यो पत्रकारितामा पहिलो पत्रकारिता जुन कुरा हामी अघि गऱ्यौँ, जुन चाहिँ गोर्खे खबर कागज उहाँले सुरु गरेर 1900देखि लिएर 1931सम्म उहाँले त्यो लगातार त्यो प्रोग्राम भइरहेको थियो। अनि उहाँ त्योद्वारा भाषाको प्रसार प्रसारमा धेरै ठुलो भूमिका निभाएको छ। त्यो दिनहरूमा तपाईँले याद गर्नुभयो भने त्यति बेला नेपाली पाठ्यपुस्तकहरू थिएन। कसैले पढ्नु पर्थ्यो भने हिन्दी भाषामा पढ्नु पर्थ्यो। त्यति बेला नेपाली भाषामा पढ्न पाइँदैन थियो। अनि उहाँको ठुलो भूमिका त्यो पाठ्यपुस्तक लेख्ने, स्कुलहरूमा त्यो हुनमा ठुलो भूमिका रहेको छ त्यति बेला। त्यसपछि उहाँको ठुलो भूमिका चाहिँ बाइबल ट्रान्सलेसन, अघि नै भनिहाल्यौँ। त्यो बाइबल ट्रान्सलेसन चाहिँ अलिअलि अरू ट्रान्सलेसन भएको थियो, अगाडि नै गरेको थियो, तर त्यो सम्पूर्ण बाइबल र पढ्न लाग्ने खालको, मन पराउने, सबैले प्रयोग गर्न सक्ने खालको भाषा प्रयोग भएको थिएन। र उहाँले सम्पूर्ण साधारण रूपमा सबैले बुझ्ने भाषा अनि सम्पूर्ण बाइबलको ट्रान्सलेसन उहाँले गर्नुभयो। त्यति मात्र नै उहाँले उखानको पुस्तक भयो, त्यसपछि यता उहाँले त्यो सङ्गीतमा पनि विशेष दुईटा गीत, अरू पनि कृतिहरू छ भन्ने गरिन्छ र यो चाहिँ विशेष भूमिका उहाँको रहेको छ।